मेरो सेयरमा जब हामी लगइन गर्छौँ, लगइन गरिसकेपछि पासवर्ड इनभ्यालिड भनेर आउँछ अथवा इनभ्यालिड पासवर्ड भनेर तल नोटिफिकेसन आउँछ। यस्तो अवस्थामा हामीले पासवर्डलाई रिसेट गर्नुपर्ने अवस्था हुन्छ र पासवर्ड रिसेट गर्ने अप्सन मेरो सेयरमा हुँदैन। त्यसको लागि हामीले तपाईँको नजिकै भएको बैंक अथवा क्यापिटलमा जानुपर्ने हुन्छ, जहाँबाट तपाईँले डिम्याट खाता खोल्नु भएको छ, मेरो सेयर भर्नुभएको छ। तपाईँलाई मेरो सेयरको एप्लिकेसन ओपन गरेर यहाँ लगइन भएर देखाउँछु। तपाईँले सुरुमा डिपिआइडी भर्नुहोस्, त्यस पछाडि युजर आइडी अथवा क्लाइन्ट आइडी भर्नुहोस्, त्यसपछि पासवर्ड राखेर लगइन गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ। यहाँ मैले पहिले एटेम्प गरिसकेको भएर तपाईँले यहाँ देखाउन सकिनँ र तपाईँलाई म त्यो स्क्रिनसट गरेको थिएँ त्यो देखाउँछु। यहाँ स्क्रिनसटमा देख्न सक्नुहुन्छ, यस्तो देखिन्छ कि नोटिफिकेसन तल इनभ्यालिड पासवर्ड भनेर आइसकेको छ। अब यस्तो अवस्था आइसकेपछि तपाईँले पासवर्ड रिसेट गर्नुपर्ने अवस्था हुन्छ र यो मेरो सेयरको एप्लिकेसनमा अथवा गुगलबाट क्रोममा खोले पनि जहाँबाट गए पनि यसलाई हामीले पासवर्ड रिसेट गर्न सक्दैनौँ यहाँबाट, किनभने यो सिस्टम अहिलेसम्म मेरो सेयरले दिएको छैन। र यसको लागि हामीले अब तपाईँले नजिकैको बैंक अथवा क्यापिटलमा जानुपर्ने हुन्छ, जहाँ तपाईँले डिम्याट खोल्नु भएको छ, मेरो सेयरको सेवा लिनुभएको छ। त्यहाँ गएर हामीले अब तपाईँले के के गर्नुपर्छ भन्ने प्रोसेस म देखाउँछु। यस्तो फर्म फिलअप गर्नुपर्ने हुन्छ। यो फर्म चाहिँ नबिल इन्भेस्टमेन्टको हो। तपाईँको कुन छ त्यसको फर्म भर्नुहोला। र यदि तपाईँ नबिलकै क्यापिटलको तपाईँको डिम्याट छ भने चाहिँ यही फर्म तपाईँले डाउनलोड गरेर लिएर गएर भरेर लिएर जान सक्नुहुन्छ र तपाईँको काम चाँडै नै हुन्छ। र म यो फर्म चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईँ डाउनलोड गरेर लान सक्नुहुन्छ। र अब तपाईँलाई यहाँ के के भर्नुपर्छ भन्ने म देखाउँछु। यो फर्ममा माथि देख्न सक्नुहुन्छ मेरो share password recovery, unblock, email, mobile update भनेको छ। यहाँ तपाईँले डिपिआइडी यहाँ दिएकै हुन्छ, तपाईँले यहाँ क्लाइन्ट आइडी राख्नुपर्ने हुन्छ। त्यसपछि तल अकाउन्ट होल्डर नेम भनेको छ, त्यहाँ आफ्नो नाम राख्नुहोला, कसको पासवर्ड रिसेट गर्न लाग्नु भएको उहाँको। त्यस पछाडि पासवर्ड रिसेट भनिएको छ सुरुमा, त्यसपछि अनब्लक, त्यसपछि इमेल अपडेट, मोबाइल नम्बर, यो चारवटा अप्सनहरू तपाईँले गर्न सक्नुहुन्छ। इमेललाई अपडेट गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ, मोबाइल नम्बर चेन्ज गर्न सक्नुहुन्छ र अनब्लक गर्न सक्नुहुन्छ। र त्यसपछि तल आएर इमेल छ, जुन इमेल तपाईँले मेरो सेयर खोल्दा भर्नुभएको छ त्यही इमेल यहाँ राख्नुहोस्। त्यसपछि जुन मोबाइल नम्बर राख्नुभएको छ मेरो सेयर भर्दा त्यो मोबाइल नम्बर राख्नुहोस्। त्यस पछाडि साइन गर्नुपर्ने हुन्छ। तपाईँले जसको नाम लेख्नु भएको छ उहाँले साइन गर्नुपर्ने हुन्छ। यहाँ जस्तो अकाउन्टमा साइन गर्नुभएको छ त्यस्तै नै साइन गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यो फर्म तपाईँले बुझाउन सक्नुहुन्छ। र यदि तपाईँले यो फर्म बुझाएको 24 घन्टा 24 आवर्समा तपाईँलाई मेल पठाउन सक्छ। सेयर रिन्यू गर्दा मात्रै पैसा लाग्ने हो, अरूमा लाग्दैन। त्यसपछि यसरी उसले मेल पठाइदिन्छ। मलाई चाहिँ 3-4 घन्टामा पठाइदिएको थियो र मेल अब ओपन गर्छु म। यहाँ देख्न सक्नुहुन्छ नाम, त्यसपछि तल डिपिआइडी, युजर आइडी र पासवर्ड भनेर दिएको छ। ऱ्यान्डम पासवर्ड पठाइदिएको हुन्छ। अब यो पासवर्ड राखेर हामीले लगइन गर्नुपर्ने हुन्छ फर्स्टमा, त्यसपछि हामीले फेरि यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। अब म तपाईँलाई यहाँ मेरो सेयरको लिङ्क यहाँ तल राखिदिएको छ, मेलमै लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर हामी यहीँबाट जान सक्छौँ मेरो सेयरको वेबसाइटमा। यही लिङ्कमा क्लिक गरेर जान सक्छौँ। वेबसाइटमा गइसकेपछि अब तपाईँ डिपिआइडी राख्न सक्नुहुन्छ, पासवर्ड युजर आइडी राख्नुहोस्। त्यसपछि तल उसले पठाइदिएको पासवर्ड राख्नु।
त्यति गरिसकेर पासवर्ड राखिसकेपछि लगइनमा क्लिक गर्नुहोस्। अब हामीले यहाँ चेन्ज गर्नुपर्ने हुन्छ पासवर्ड। त्यसको लागि फेरि माथि हामीले पुरानो पासवर्ड राख्नुपर्ने हुन्छ, जुन उसले पठाइदिएको पासवर्ड छ त्यो राख्ने। त्यसपछि आफूले चेन्ज गर्ने पासवर्ड राख्ने, न्यू पासवर्ड। त्यसपछि तल पनि सेम राख्नुहोस्। पासवर्ड अलिकति स्ट्रङ राख्नुहोस्, 8 क्यारेक्टरको भनेको छ, तर अब तपाईँहरूले आफूले जसरी राख्न सक्नुहुन्छ। त्यसपछि प्रोसिडमा क्लिक गर्नुहोस्। यसरी खुलिसकेको छ। अब तपाईँ त्यहाँ तल देख्न सक्नुहुन्छ नोटिफिकेसन आइसकेको छ सक्सेसफुल्ली भनेर। तपाईँको पासवर्ड चेन्ज भइसक्यो। अब रि इन्ट्री गर्नु फेरि एकचोटि युजर डिपिआइडी राख्नुहोस्, क्लाइन्ट आइडी राख्नुहोस्। त्यसपछि अघि राखेको चेन्ज गरेको पासवर्ड राख्नुहोस् अनि लगइन गर्नुहोस्। अब हाम्रो खुलिसक्यो, नयाँ पासवर्ड राखेर खुलिसक्यो। अब यहाँ देख्न सक्नुहुन्छ अहिले भर्खरै अपडेट गरेको जुन पिन कोड भनेको छ त्यो पिन कोड सेट गर्नुपर्ने हुन्छ। यहाँ सुरुमा ओपन गर्ने बित्तिकै तपाईँले 4 डिजिटको पिन कोड राख्न सक्नुहुन्छ। यो चाहिँ सुरुमै राख्नुपर्ने हुन्छ। पहिला चाहिँ मेरो सेयर भरिसकेर अन्तिममा लास्टमा चाहिँ तपाईँले ओटिपी कोड राखेर गर्नुपर्ने हुन्थ्यो भने अहिले चाहिँ सुरुमै सिस्टम गरेको छ। पिन कोड भरिसकेपछि प्रोसिडमा क्लिक गर्नुहोस्। देख्न सक्नुहुन्छ अब successfully set your pin code भनेर त्यहाँ तल नोटिफिकेसन पनि आइसक्यो। अब तपाईँको पिन कोड पनि सेट भइसक्यो। सुरुमै पिन कोड भर्नुपर्छ जस्तो लाग्छ मलाई। अब आइपिओ खुल्दैछ त्यतिखेर थाहा हुन्छ कस्तो छ यसको सिस्टम। पहिलोचोटि हामी यसलाई चलाउँदैछौँ एप्लिकेसनलाई। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक।